फुलबारीमा फुल फुल्यो, कान्छी तिमी म मन भुल्यो। फुलबारीमा फुल फुल्यो, कान्छी तिमी म मन भुल्यो। रेशममै फेरि ए हावा चल्यो सिरिरी, ए हावा चल्यो सिरिरी। 16 वर्षे उमेरै चढ्यो, दाइको साली यो ज्यानलाई मन पर्यो। 16 वर्षे उमेरै चढ्यो, दाइको साली यो ज्यानलाई मन पर्यो। 2056 सालमा नेपाली सेनामा भर्ना भएँ। भर्ना भएपछि मैले सेवा गरेको 3 वर्षपछि मैले 2059 8 महिना 13 गते कर्तव्य पालनाको सिलसिलामा करेन्टमा परेर मैले दुवै हात गुमाएँ। त्यतिखेरको स्थिति भनेको एकदमै युद्धको स्थिति थियो, देशमा सङ्कटकालीन अवस्था घोषणा भएको थियो होइन। त्यो त अब डेफिनेटली पनि अब सपना त टुटिहाल्छ नि, एउटा आधार भन्ने मै नै थियो। मैले नै अब आफ्नो दुवै हात गुमाउँदाखेरि उहाँहरूको चाहिँ भनौँ न राइट ह्यान्ड गयो भन्ने कुराहरू चाहिँ थियो होइन। सो एउटा अझै पनि म भन्न चाहन्छु होइन, म अझै जिउँदैछु। त्यो एउटा रिजन थियो। जब म गीत सङ्गीतमा आएँ त्यतिखेरको मेरो अब भनौँ न धेरै कुराहरूले पछाडि थियो म, एउटा शारीरिक रूपले पनि म पछाडि थिएँ। गीत सङ्गीत सिक्नुपर्ने होइन, भनौँ धेरै चुनौतीहरू थियो मलाई होइन। र हार्मोनियम किन्नलाई पनि अनुरोध गरिरहनु भएको थियो। त्यतिखेर मसँग हार्मोनियम किन्ने पैसा थिएन। मैले तिजको बेलामा आफ्नो श्रीमतीको मङ्गलसूत्र बेचेर मैले हार्मोनियम किनेँ। जुन दिन हामी बेलुका बुढाबुढी नै धेरै रुयौँ है। ती दिनहरू छ भनौँ न अब धेरै खोले खाएको छु चामलको, 1 किलो चामलले हप्तौ पुऱ्याएको छु होइन। सङ्गीत गरेँ, 8-8 घन्टा रियाज गर्थ्यो है। त्यतिखेर बेसिक लेभल थियो मेरो। 7वटा सुरहरूमा हार्मोनियमको सुरहरूमा रगत लाग्थ्यो है। रुन्थेँ म, यता हातबाट रगत बग्ने, उता रियाज गर्दा आँखाबाट आँसु खस्ने हुन्थ्यो होइन। धेरै गाह्रो थियो भनौँ न मैले सङ्गीत अध्ययन गर्दाखेरि। मलाई चाहिँ के लाग्छ भने सायद त्यसैको प्रतिफल हो आज टीका बोम्जन। मैले देश विदेश घुम्ने एउटा अवसर र 3वटा विश्व कीर्तिमान, 2060 युथ फेडरेसन युवा शान्तिदूत पनि भए। सङ्गीतमा सायद राष्ट्रिय अन्तर्राष्ट्रिय एवार्डबाट विभूषित पनि छु, अथाह दर्शकहरूको माया पाएको छु होइन। र आफ्नो भर्खरै मात्र मैले ऐतिहासिक एकल साँझ पनि सम्पन्न गरेँ आर्मी अफिसर्स क्लबमा। त्यो मेरो लागि एउटा ठुलो एचिभ पनि हो। भनौँ न समग्र रूपमा मेरो चाहिँ गीत सङ्गीतको एउटा स्टोरी भन्नुपर्दाखेरि, ब्याकग्राउन्ड भन्नुपर्दाखेरि टोटली एउटा खालीपना थियो। अहिले आएर खालीपनामा केही रङ्ग भर्दैछु। त्यो मेरो चाहिँ एउटा कोसिस हो जस्तो लाग्छ। एउटा जिम्मेवारी, कसैको राइट ह्यान्ड भएर भोलिको दिनमा आमा बुबाको सेवा गर्छु, देशको र जनताको सेवा गर्छु भन्ने एउटा सिपाहीको दुवै हात गुम्यो। सपनाहरू चकनाचुर भए, अन्धकार थियो जीवनमा होइन, कतै पनि उज्यालो देखेन मैले। सायद अब मलाई लाग्छ मेरो भाग्यमा रुनै लेखिएको रहेछ, अब म बाँच्दिनँ होइन। सुसाइड गर्ने धेरै कुराहरू पनि मैले नसोचेको होइन, ती दिनहरू छ। यति रुन्थेँ कि म 6 महिनासम्म रुन्थेँ होइन। अब हस्पिटलको बेडमा रहँदा बस्दा ती दिनहरू त अझै पनि होइन ताजै छ। आफूले आफूलाई पछाडि अब बिस्तारै मैले चाहिँ सम्हाल्दै लगेँ भनौँ न। राम्रो गाउने, राम्रो नाच्ने, यी कुराहरू चाहिँ सिम्टम चाहिँ बच्चादेखि नै हो होइन। लाइक जुनै पनि कुराको एउटा सिम्टम्स हुन्छ होइन, त्यो चाहिँ मेरो सानैदेखि नै थियो होइन। धेरै गाउने कि स्कुल जाँदा पनि गाएरै पुग्ने, फर्केर आउँदा पनि गाएरै आउने, त्यो चाहिँ थियो। अनि पछि मैले 56 सालदेखि चाहिँ निरन्तर रूपमा अगाडि बढाएको हो होइन। र रेकर्ड चाहिँ मैले 2058 सालदेखि गरेँ। र रह्यो अर्को कुरो के हो भने मैले 3वटा विश्व कीर्तिमान पनि गरेँ होइन गीत सङ्गीतको क्षेत्रबाट। यो चाहिँ मैले मुखले वर्ल्डमा सबैभन्दा बढी गीत लेखाएर रेकर्ड गराउनु मैले पाएको छु होइन। र मलाई के लाग्छ भने हो अब कुनै पनि इन्स्ट्रुमेन्ट बजाएर गर्दा त धेरै राम्रो, तर मलाई त्यो हात नभएको कारणले गर्दा मैले चाहिँ कुनै पनि इन्स्ट्रुमेन्ट नछुइकन मैले कम्पोजिसन गर्छु होइन। धेरै गरेको छु, धेरैजना गरेको छु मैले होइन। नेपालको टप स्टारहरूदेखि लिएर अहिलेको अपकमिङ जेनेरेसनहरूलाई सबैले मैले सङ्गीत दिइसकेको छु। शारीरिक सभ्य र तन्दुरुस्त हुँदा देश र जनताको सेवा गरेँ। अशक्त भएर गीत सङ्गीत मार्फतबाट पनि आफ्नो सम्पूर्ण श्रोताहरूको मनोरञ्जनको निमित्त दिनरात खटिरहेकै हो, यो पनि एउटा योगदानै हो कि जस्तो लाग्छ
लासो फ्याफुल्ला साथै नमस्कार। ताम्सालिङ डट टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुशी थिङको। ताम्सालिङ डट टिभीबाट तामाङ समुदायभित्र भइरहेका गतिविधिहरू र विभिन्न क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूलाई विशेष गरेर ताम्सालिङ डट टिभीमा निम्त्याउने गर्दछौँ। विगत केही समयदेखि, केही एपिसोडदेखि ताम्सालिङ डट टिभीमा विभिन्न क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूलाई विशेष गरेर ताम्सालिङ डट टिभीमा निम्त्याउँदै आइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ जसले तामाङ समुदायलाई मात्र नभएर सम्पूर्ण नेपालीहरूलाई एउटा प्रेरणाका स्रोत बन्नुभएका र दुवै हात गुमाए तापनि एउटा कलालाई आफूभित्र नगुम्साइकन विश्व सामु आफूले प्रस्फुटन गर्नुभएको छ। उहाँ हुनुहुन्छ गीतकार, संगीतकार एवं गायक टीका बोम्जन। आज हामी उहाँलाई स्वागत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँलाई स्वागत गर्नेछौँ ताम्सालिङ डट टिभीमा। स्वागत छ यहाँलाई ताम्सालिङ डट टिभीमा।
धन्यवाद बहिनी लगायत ताम्सालिङ डट टिभीका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अलि व्यस्त नै छु होइन, किनकि भन्दाखेरि हामी तामाङहरूको एउटा महान चाडको रूपमा हामीले लिएका छौँ होइन, सोनाम ल्होसार। नजिकै गर्दाखेरि धेरै गीतहरू बनाउने क्रममा छौँ हामी होइन। विशेष गरी सेलोलाई नै हामीले धेरै फोकस गरिरहेका छौँ अहिलेको पिरियडमा। समग्र रूपमा भन्नुपर्दा व्यस्त नै छु।
विशेष गरेर म तपाईँको बाल्यकालतिर प्रवेश गर्न चाहेँ। तपाईँले बाल्यकाल कहाँ र कुन ठाउँमा कसरी बिताउनु भयो?
मेरो जन्म चाहिँ 2035 सालमा सर्लाहीको राजघाट भन्ने ठाउँमा भयो। बाल्यकाल मेरो अत्यन्त एउटा भनौँ न मध्य तराईको सेरोफेरोमा रहेर नै बित्यो होइन। सानोमा त्यतै पढेँ होइन। पछि म काठमाडौँ पनि अब सानैमा पनि उता पनि पढ्ने, यता मामाहरूसँग बसेर पनि काठमाडौँमा पढ्ने, अध्ययन गर्ने भएको हिसाबले गर्दा यता नि बसेँ उता नि बसेँ होइन। तर पछिल्लो पिरियडमा धेरै जसो चाहिँ काठमाडौँमा नै बस्दै आइरहेको छ, एउटा कर्मथलोको हिसाबले काठमाडौँ बनाइरहेको छ। तर बाल्यकाल नितान्त भन्नुपर्दा एउटा गाउँले परिवेशबाटै हुर्किएको हो म चाहिँ।
तपाईँको पूर्ण बाल्यकाल काठमाडौँ र यता मध्य तराईमा नै बिताउनु भयो?
हजुर हो, त्यो चाहिँ हो। किन भन्दाखेरि पनि हामीहरू बाजे बजे भन्छौँ होइन, उहाँहरू चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो होइन। काठमाडौँमा बस्नु हुँदाखेरि 6 महिना यता 6 महिना उता गरेर चाहिँ म पढ्थेँ अरे भन्ने मैले सुनेको होइन। तर मलाई टोटली थाहा हुँदाखेरि चाहिँ सर्लाहीमा पनि पढेँ मैले होइन, पछि काठमाडौँ पनि आएँ पढेँ यता पनि। समग्र रूपमा भन्नुपर्दाखेरि यता भन्दा पनि बढी चाहिँ गाउँतिरै गाउँले वातावरणमै हुर्केको, गाउँले वातावरणमै मेरो बाल्यकाल बितेको भन्न चाहन्छु म चाहिँ।
बाल्यकाल साथसाथै तपाईँले पढाइलाई नै निरन्तरता दिनुभयो या तपाईँले बिचमै कुनै छोड्नुपर्ने कुनै?
मैले एसएलसी पछि टोटली मैले आफूले आफूलाई चेन्ज गरेँ होइन। अलिकति
एसएलसी चाहिँ तपाईँले काठमाडौँबाट दिनुभयो या उता तराईबाट नै दिनुभयो?
मैले तराईबाट दिएँ। जुन स्कुलमा मैले चाहिँ पहिला 5 चाहिँ मैले प्राविबाट पढेँ, माविबाट चाहिँ मैले 5 पछिबाट मावि चाहिँ मैले हजरियाबाट पढेँ, सर्लाहीको हजरिया सरस्वती माध्यमिक विद्यालयमा। मैले त्यसमा त्यहाँबाट नै मैले एसएलसी दिएको हो। एसएलसी दिइसकेपछि मैले अलिकति आफूले आफूलाई अब पढ्नु पर्छ भन्ने हिसाबले भन्दा पनि अब केही गर्नुपर्छ देशको लागि होइन। धेरै थोरै अब एउटा एजुकेसन आफूले अध्ययन गरेपछि पछि यता आएर कलेज जोइन गर्ने एउटा मनसाय पनि थियो। तर मलाई चाहिँ सानैदेखि नै अब यो नाचगान बजाना हुन्छ एउटा होइन। त्यसपछि अनि नेपाली सेनाकोले लाउनु भएको पोसाकहरू देख्दा मलाई अत्यन्त जोस उमङ्ग लागेर आउँथ्यो कि त्यतिखेरदेखि नै म पनि नेपाली सेनामा भर्ना हुन्छु, देश र जनताको सेवा गर्छु, यस्तै यस्तै एकदम मनमा चाहिँ त्यो टिन एजमा चाहिँ थियो भनौँ न।
भनेपछि तपाईँले एसएलसी पश्चात चाहिँ तपाईँ नेपाल आर्मीमा भर्ती हुनुभयो?
2056 सालमा मैले नेपाली सेनामा जोइन गरेँ। अनि त्यसपछि मैले सेवा गर्ने क्रममा नै 2059 8 महिना 13 गते मैले चाहिँ 21 वर्ष कलिलो उमेरमा दुवै हात पनि गुमाएँ। जुन बेलामा हामी 56 सालमा नेपाली सेनामा भर्ना हुँदाखेरि देशको स्थिति राम्रो थिएन होइन, एकदमै दयनीय अवस्था थियो। दैनिक जस्तै अब युद्ध हुन्थ्यो भनौँ न देशमा होइन।
तपाईँले जब आर्मीमा तपाईँ भर्ती हुनुभयो 2056 सालमा, कति वर्ष पछाडि चाहिँ तपाईँको यो जुन घटना घट्यो, जुन दुवै हात गुमाउनु पर्यो, त्यो चाहिँ कसरी तपाईँको त्यो भयो, एउटा प्रष्ट रूपमा हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
मैले अघि पनि भने होइन, यसको बारेमा विस्तृत जानकारी चाहिँ अघि पनि मैले डिटेल्समा दिएँ, फेरि पनि म दिन चाहन्छु। 2056 सालमा नेपाली सेनामा भर्ना भएँ। भर्ना भएपछि मैले सेवा गरेको 3 वर्षपछि मैले 2059 8 महिना 13 गते कर्तव्य पालनाको सिलसिलामा करेन्टमा परेर मैले दुवै हात गुमाएँ। त्यतिखेरको स्थिति भनेको एकदमै युद्धको स्थिति थियो, देशमा सङ्कटकालीन अवस्था घोषणा भएको थियो होइन। हामी नेपाली सेना भनेको देश र जनताको लागि जहिले पनि अहोरात्र आफ्नो ज्यान चाहिँ थाती राखेर होइन, देशको लागि चाहिँ देशको शान्ति सुरक्षाको लागि अब जहिले पनि अग्रसर हुने भनेको नेपाली सेना नै हो होइन। त्यो जिम्मेवारी हामीमा थियो, हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेको अवस्था पनि थियो होइन। 2056 सालमा भर्ना भए। 2059 8 महिना 13 गतेका दिन कर्तव्य पालनाको सिलसिलामा मैले आफ्नो दुवै कर्मठ हातहरू गुमाउनु पर्यो। भन्दाखेरि समग्र रूपमा मैले 3 वर्ष 3.5 वर्षको पछाडि मैले आफ्नो दुवै हात गुमाएँ।
जब तपाईँले दुवै हात गुमाउनु पर्यो अनि तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो थियो, जुन तपाईँले परिवारकै लागि तपाईँले र देशको लागि तपाईँले आर्मीमा भर्ती हुनुभयो, त्यस पछाडि तपाईँको अवस्था चाहिँ, तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो हुन पुग्यो?
पारिवारिक पृष्ठभूमि भन्नुपर्दाखेरि एकदमै नर्मल, अरू जस्तै साधारण खेती किसान हामी होइन। जसको पनि एउटा इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, सपना हुन्छ बुवा आमाको होइन, जेठो छोरो हुर्किएपछि केही गर्नुहुन्छ, केही गर्छ हाम्रो लागि, इभन परिवारको लागि। त्यही मनसाय बोकेर उहाँहरूले पनि मलाई नेपाली सेनामा भर्ना हुनलाई आग्रह गर्नुभयो। इभन मेरो आफ्नो पनि अब सानैदेखिको एउटा सोच र मलाई मनपर्ने एउटा संस्थामध्ये नेपाली सेना हो होइन। त्यही हो एउटा मेन पोइन्ट चाहिँ त्यही नै हो होइन। त्यसैको एउटा ऊर्जाले गर्दाखेरि म नेपाली सेना भर्ना भएँ होइन। जुन बेला मैले अघि पनि भने, जुन बेला म नेपाली सेनामा भर्ना हुँदाखेरि 2056 साल हो तिर हो, त्यतिखेरको समय राम्रो थिएन, एकदमै द्वन्द्वको क्रम थियो।
तपाईँले जब दुवै हात गुमाइसके पछाडि तपाईँको परिवारबाट कस्तो फिडब्याक थियो?
डेफिनेटली पनि एउटा सपना थियो, टुट्यो होइन। बुवा आमाको एउटा सपना थियो, जेठो छोरो हुर्केर अब पारिवारिकको जुन एउटा परिवारको एउटा सपना हुन्छ नि, अब धेरै जिम्मेवारीहरू अब हामीहरू काँधबाट हट्यो होइन, आर्थिक हिसाबले पनि सम्पन्न हुन्छ भन्ने जुन उहाँहरूको एउटा विचार, एउटा सोचाइ र मप्रति एउटा विश्वास थियो, त्यो त डेफिनेटली पनि टुटेकै हो होइन। अलिकति स्टडीको हिसाबले हेर्नु पर्दाखेरि म जेठो छोरो, म मुनिको भाइ र बहिनी छन् होइन। भाइ र बहिनीले अलिकति राम्रो नपढेकै हो त्यतिखेर होइन। त्यतिखेर कालखण्डमा स्कुल नजाने यस्तो यस्तो थियो। म चाहिँ अलिकति पढ्नमा पनि ध्यान गर्थेँ। सो मलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ भोलि गएर यसले केही गर्छ, जेठो छोरो नै हो हाम्रो दाहिने हात, राइट ह्यान्ड। म एक्सिडेन्ट परेपछि टोटली मेरो आमाले अहिले पनि त्यो टाउको दुखाइ एउटा भनौँ न डिप्रेसन टाइपको एउटा औषधि खाइरहनु भएको छ होइन। त्यो त अब डेफिनेटली पनि अब सपना त टुटिहाल्छ नि, एउटा आधार भन्ने मै नै थियो। मैले नै अब आफ्नो दुवै हात गुमाउँदाखेरि उहाँहरूको चाहिँ भनौँ न राइट ह्यान्ड गयो भन्ने कुराहरू चाहिँ थियो होइन। सो एउटा अझै पनि म भन्न चाहन्छु होइन, म अझै जिउँदैछु।
तपाईँले भन्नुभयो तपाईँको परिवारको तपाईँ दाहिने हात हुनुहुन्थ्यो र तपाईँको दुवै हात तपाईँले गुमाउनु पर्यो र गुमाइसके पछाडि तपाईँले चाहिँ कस्तो महसुस भयो, कस्तो फिल भयो, तपाईँले जीवनमा कस्तो महसुस गर्नुभयो?
जब मैले आफ्नो दुवै होस गुमाउँदाखेरि मैले दुवै हात गुमाइसकेको थियो। जब होस हुँदाखेरि मैले दुवै हात पाएन। त्यतिखेरको उमेर भनेको मेरो 21 वर्ष कलिलो उमेर थियो होइन। त्यतिखेरको उमेर भनेको एउटा ढुङ्गा खाएर पस्ने उमेर थियो होइन। डेफिनेटली पनि मैले आफूले आफूले सम्हाल्न सकिएन होइन। एउटा धैर्यताको बाँध फुट्यो भनौँ न होइन। एउटा जिम्मेवारी कसैको राइट ह्यान्ड भएर भोलिको दिनमा आमा बुवाको सेवा गर्छु, देशको र जनताको सेवा गर्छु भन्ने एउटा सिपाहीको दुवै हात गुम्यो। सपनाहरू चकनाचुर भए, अन्धकार थियो जीवनमा होइन, कतै पनि उज्यालो देखेन मैले। सायद अब मलाई लाग्छ मेरो भाग्यमा रुनै लेखिएको रहेछ, अब म बाँच्दिनँ होइन।
सुसाइड गर्ने धेरै कुराहरू पनि मैले नसोचेको होइन, ती दिनहरू छ। यति रुन्थेँ कि म 6 महिनासम्म रुन्थेँ होइन। अब हस्पिटलको बेडमा रहँदा बस्दा त्यो दिनहरू त अझै पनि होइन ताजै छ। आफूले आफूलाई पछाडि अब बिस्तारै मैले चाहिँ सम्हाल्दै लगेँ भनौँ न होइन। धेरैको कथा व्यथाहरू पढ्दै गएँ, बिस्तारै मैले आफूले आफूलाई परिवर्तन गर्दै लगेँ। मैले अघि पनि भने सुसाइड गर्ने मुड पनि थियो, त्यसलाई पनि चटक्कै छोडेर अब समाजमा केही गर्नुपर्छ होइन, एउटा आदर्शवान व्यक्ति भएर बाँच्नुपर्छ। सायद मलाई लाग्छ म अलिकति हस्पिटलको बेडमा रहँदाखेरि मैले जीवन काँडाकै फुल या त मैले सुदर्शन गौतमले चाहिँ हात नहुँदा पनि दुवै खुट्टाले गाडी चलाएको अवस्था होइन, त्यो दिनहरूलाई मूल्याङ्कन गर्दा मैले आफूले आफूलाई जजमेन्ट गर्दाखेरि फाइनली मैले चाहिँ उहाँहरू म जस्तै एउटा शारीरिक अशक्त व्यक्ति हुनुहुन्छ, उहाँहरूले सक्ने मैले चाहिँ नसक्ने, मैले उहाँहरू र मैले आफूमा कम्पेयर गरेँ होइन। जसरी सुदर्शन गौतम पनि 9 वर्षको उमेरमा उहाँले दुवै हात गुमाउनु भएको, सेम केस हो उहाँहरूको मेरो हो। उहाँलाई पनि करेन्ट लागेरै हो, म पनि करेन्ट लागेरै हो होइन। अलिकति एजको डिफ्रेन्ट हो हाम्रो होइन, उहाँ 9 वर्षको उमेरमा, म 21 वर्षको उमेरमा होइन। पछि मैले आफूले आफूलाई परिवर्तन गर्दै लगेँ, धेरै गीतहरू मुखले लेखेँ। अब हात नहुनेहरू सबैजना खुट्टाले लेख्नु हुँदो रहेछ। मैले आफूले आफूलाई मैले सुरु पनि भने अलिकति परिवर्तन गर्ने, समाजमा थोरै भए पनि डिफ्रेन्ट वेबाट प्रेजेन्टेसन गर्ने हिसाबले भएको हुनाले मैले चाहिँ मुखले गीत लेख्न थालेँ होइन। सो सुरुमा मलाई अत्यन्त गाह्रो भयो होइन। त्यो भनेको मेरो एउटा प्र्याक्टिकलको दौरानमा थिएँ म होइन। पछाडि पछि मैले धेरै प्र्याक्टिस गरिसकेपछि मैले मुखले हातले लेखेँ, सरह भयो। सुरुमा म धेरै रुएँ, मैले मुखले टीका बमजन लेख्दाखेरि भनौँ न अब त्यतिखेर म धेरै रुन्थेँ क्या। मैले त्यो नाम हेर्थेँ, टीका बमजन भनेर लेखेको नाम हेर्थेँ, म धेरै रुन्थेँ। अनि पछाडि अनि फाइनली अब मैले आफूले आफूलाई प्रुभ गर्दै लगेँ होइन। म लेख्दै गएँ, लेख्दै गएँ, धेरै गीतहरू लेख्न थालेँ मैले। सुरुवातमा वियोगान्तको गीतहरू नै लेख्थेँ मैले, मेरो जीवनसँग रिलेटेड गीतहरू लेख्थेँ मैले। लेख्दा लेख्दा लगभग लगभग 150-200 वटा गीतै लेखेको थिएँ मैले होइन। त्यसरी आफूले आफूलाई चेन्ज गरेँ, रिकभर गरेको मैले चाहिँ।
दर्शकबिन, हामी कतिपटक हामी शारीरिक सशक्तता भए तापनि हामीले हाम्रो कलाहरूलाई, हामीले हाम्रो हामीभित्र भइरहेको कुराहरूलाई हामी बाहिर निकाल्न सक्दैनौँ। तर हाम्रो बीचमा मैले अघि नै बताइसकेको छु, यस्तो व्यक्ति हुनुहुन्छ जसबाट हाम्रो समाजमा एउटा प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ र अहिले पनि उहाँको साङ्गीतिक यात्राको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। विशेष गरेर तपाईँले साङ्गीतिक यात्रा चाहिँ कति सालमा सुरु गर्नुभयो?
साङ्गीतिक करियर भन्नुपर्दाखेरि अनौपचारिक र औपचारिक भन्छौँ यसलाई। 2056 सालमा नेपाली सेनामा भर्ना भए। 2056 सालदेखि नै मैले सङ्गीत क्षेत्रमा प्रवेश गरेँ होइन। गाना गाउने, नाच्ने, बजाउने भन्ने एउटा चाहिँ जुन भनौँ न मेरो चाहिँ एउटा प्यासन थियो, त्यो चाहिँ एउटा बच्चादेखि नै हो कि। स्कुलहरूमा, गाउँहरूमा, रोदी घरमा बस्थ्यो त्यतिखेर होइन। धेरै नाच्थेँ, गाउँथेँ, स्कुलहरूमा धेरै भागहरूमा प्रथम हुन्थेँ म होइन। त्यही हिसाबले गाउनेहरूले पनि जता गए पनि गीतङ्गे भनेर नाम राख्नुभएको थियो मेरो होइन। सानैदेखि नै एकदमै गीत सङ्गीतलाई पनि माया गर्थेँ म होइन। फिल्महरू हेर्न जाँदाखेरि हिन्दी फिल्मको गीतहरू हुबहु कपी गरेर गाउने होइन। कसै कसैले त पैसा पनि दिनुहुन्थ्यो मलाई होइन। राम्रो गाउने, राम्रो नाच्ने, यी कुराहरू चाहिँ सिम्टम चाहिँ बच्चादेखि नै हो होइन। लाइक जुनै पनि कुराको एउटा सिम्टम्स हुन्छ होइन, त्यो चाहिँ मेरो सानैदेखि नै थियो होइन। धेरै गाउने कि स्कुल जाँदा पनि गाएरै पुग्ने, फर्केर आउँदा पनि गाएरै आउने, त्यो चाहिँ थियो। अनि पछि मैले 56 सालदेखि चाहिँ निरन्तर रूपमा अगाडि बढाएको हो होइन। र रेकर्ड चाहिँ मैले 2058 सालदेखि गरेँ। त्यसपछि मैले 59 सालमा एक्सिडेन्ट भएपछि मैले 1-1.5 वर्ष फेरि ब्रेक गरेँ। 60बाट फेरि रेकर्डिङ गर्दै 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 गरेर साङ्गीतिक करियर भन्नुहुन्छ भने लगभग लगभग 1.5 दशक पार भइसक्यो।
1.5 दशक पार भइसकेको छ तपाईँको साङ्गीतिक यात्रा। अनौपचारिक रूपमा तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा अगाडि सङ्गीत के हो जस्तो लाग्छ, एउटा परिभाषा गर्नुपर्दा?
पहिला त नितान्त एउटा रहर होइन, कसैले गाउँदाखेरि म पनि यस्तो गायक हुन पाएँ होइन, मेरो पनि खास फोटोहरू, मेरो चाहिँ भिडियोहरू टेलिभिजनमा हेर्न पाएँ, जसको पनि एउटा रहर हुन्छ होइन, त्यो नै एउटा हो। अनि लाइक मैले अघि पनि भने सिम्टम्स बच्चादेखि नै राम्रो गाउने, सबैको वाह वाह स्याबासहरू पाउने होइन, पहिलो दोस्रो हुने, स्कुलको जुनै पनि गीत सङ्गीतको एउटा प्रोग्रामहरू हुन्थ्यो त्यसमा पहिलो दोस्रो हुने, त्यो सिम्टमहरू चाहिँ पहिल्यैदेखि नै थियो। तर मलाई अहिले पनि आएर लाग्छ कि सङ्गीत भनेको मानिसको जीवनमा अभिन्न एउटा नभई नहुने, जसरी नङ र मासुको जसरी सम्बन्ध छ, गीत सङ्गीत र मानिसको दिनचर्या जीवनको पनि उस्तै सम्बन्ध छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि तपाईँले लेख्न चाहिँ गीतहरू रचना गर्न चाहिँ तपाईँले आफ्नो मुखले गर्नुहुन्छ, तर तपाईँले सङ्गीत गर्दाखेरि चाहिँ कहिले गिटार बजाएर कहिले हार्मोनियम बजाएर गर्नुहुन्छ, तर तपाईँले चाहिँ कसरी गर्नुहुन्छ?
यो एकदमै राइट क्वेसन हो मेरो लागि स्पेसली होइन। मैले अब यो विषयमा हामीले अलिकति एउटा भनौँ न पछिल्लो पिरियडमा मैले एउटा मुद्दा इस्यु नै बोकेर बनाएर एउटा सानो एउटा कुनै यो भनौँ न गीत सङ्गीतलाई एउटा कम्पोजिसन गर्दाखेरि बिना इन्स्ट्रुमेन्ट कम्पोजिसन गर्ने र एक घन्टामा सबभन्दा बढी कम्पोजिसन गर्ने होइन, र सबभन्दा बढी गीत लेख्ने, यी कुराहरूलाई लिएर हामीले पछिल्लो पिरियडमा गिनिज बुकमा पनि हामीले धेरै प्रयासहरू गरेको हो होइन। त्यो प्रयासहरू अझै पनि जारी छ। र अर्को कुरो रह्यो के हो भने अब हात उनीहरूले चाहिँ अब या त गिटारबाट गर्नुहुन्छ या त हार्मोनियमबाट गर्नुहुन्छ, त्यो पक्कै पनि हो। मलाई के लाग्छ भने म सङ्गीतको एउटा इभन अरू पनि हुनुहुन्छ, सङ्गीतलाई धेरै नजिकबाट निहाल्ने र अलिकति फुर्सदको समयमा स्टडी गर्ने मेरो एउटा त्यो बानी चाहिँ पहिलाबाट नै छ। र रह्यो अर्को कुरो के हो भने मैले 3वटा विश्व कीर्तिमान पनि गरेँ होइन गीत सङ्गीतको क्षेत्रबाट। यो चाहिँ मैले मुखले वर्ल्डमा सबैभन्दा बढी गीत लेखाएर रेकर्ड गराउनु मैले पाएको छु होइन। र मलाई के लाग्छ भने हो अब कुनै पनि इन्स्ट्रुमेन्ट बजाएर गर्दा त धेरै राम्रो, तर मलाई त्यो हात नभएको कारणले गर्दा मैले चाहिँ कुनै पनि इन्स्ट्रुमेन्ट नछुइकन मैले कम्पोजिसन गर्छु होइन। त्यो पनि मलाई सायद मलाई लाग्छ नयाँ यो एउटा चाहिँ बाटो हो होइन। मेरो लागि चाहिँ एउटा सहज वातावरण नै भएको छ त्यो चाहिँ होइन। किनभनेपछि सङ्गीत अलिकति आफूले स्टडी गरेको हिसाबले गरेर मलाई चाहिँ त्यो चाहिँ त्यति अब इन्स्ट्रुमेन्टको जरुरत परेको छैन अहिलेसम्म होइन। स्केलहरू त अब हामीले जानेकै कुराहरू हो होइन। अब मेन कुरो त अब सम्पूर्ण अब गायक अग्रजहरूको अनि पछिल्लो पिरियडमा चल्दै गरेको र अहिले समकालीन मित्रहरूको धेरैको रेन्जहरू बुझिसकेको छु मैले होइन। र तिनवटा हिसाबले चाहिँ अब मेजर माइनर सहज होइन, त्यो कुराहरू त हामीले पछि थाहा भइहाल्छ होइन। त्यो कुराहरूलाई मध्यनजर राखेर चाहिँ मैले कम्पोजिसन गर्छु होइन। र मैले बिना इन्स्ट्रुमेन्ट बिना नै कम्पोजिसन गर्छु। र जति पनि गीतहरू मैले गरेको छ मेरो गीतहरू मैले बिना इन्स्ट्रुमेन्ट बजाएर नै मैले कम्पोजिसन गरेको त्यसरी।
पक्कै पनि हामीले अघि नै थाहा पाइसकेका छौँ, तपाईँले 2056 सालदेखि नै यो साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। पहिलो गीत तपाईँले कुन लेख्नु भएको थियो?
पहिला मैले चाहिँ गीत लेखेको भन्दा शायरहरू बढी लेखेँ, सायरी हुन्छ नि, सायरीहरू बढी लेख्थेँ म चाहिँ त्यतिखेर। यस्तै प्रेम बिछोडको वियोगान्तको गीतहरू नै लेख्थेँ मैले। पछि आएर मैले चाहिँ गीत लेख्नुपर्छ भन्दाखेरि चाहिँ मैले 59 सालबाट मैले चाहिँ गीत लेखेँ। मैले सुरुमा मुखले गीत लेखेको चाहिँ मार्यो मलाई मार्यो मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुत्दा जुत्दै कर्मले नै हार्यो, त्यो गीत चाहिँ मैले सुरुमा चाहिँ आफूले कोरेको थिएँ होइन। त्यो गीत चाहिँ कस्तो भाग्य एल्बममा छ, जतिखेर म गीतकारको रूपमा प्रस्तुत थिएँ होइन। मैले 2060 सालमा लन्च गरेको थिएँ मार्केटमा होइन। कस्तो भाग्य भनेर चाहिँ नामाकरण गरिएको थियो। त्यसमा ईश्वर मातेले गाउनुभएको छ र यसलाई सङ्गीत चाहिँ आदरणीय चन्द्रकुमार दोङ दाइले चाहिँ सङ्गीतबद्ध गर्नुभएको छ।
तपाईँले आफ्नै मुखले कतिवटा अहिलेसम्म लगभग गीत लेख्नुभयो?
अब धेरै छ, धेरै त मैले रेकर्ड पनि गराइसकेँ। लगभग अब 150-200 300सम्मको हाराहारी होला होइन। अब केही गीतहरू सिजनहरूमा आफूले रेकर्ड पनि गराएँ र अहिले जति पनि गीतहरू डिमान्डहरू हुन्छ म आफैले लेख्छु, कोर्छु होइन। सङ्गीत गर्दाखेरि मैले चाहिँ जब म बाटोमा हुन्छु या त बसमा चढिरहेको हुन्छु, यात्रा गरिरहेको हुन्छु, या त कुनै पनि साथीहरूसँग गेट टुगेदरमा हुन्छु, या त पार्टीमा हुन्छु, जुनै पनि ठाउँमा त्यो चाहिँ एउटा फुर्न सक्छ है मेलोडी चाहिँ। त्यसरी हो। जति पनि मैले अहिले जति पनि गीत गरेँ लगभग लगभग 1500-2000को हाराहारी पुग्यो होला मेरो विचारमा होइन।
ती गीतहरू सबै मैले बिना इन्स्ट्रुमेन्ट गरेको हो। म गीत सङ्गीत गर्छु, मेलोडी बनाउँछु भनेर म कहिले पनि बस्दिनँ। धेरै गरेको छु, धेरैजना गरेको छु मैले होइन। नेपालको टप स्टारहरूदेखि लिएर अहिलेको अपकमिङ जेनेरेसनहरूलाई सबैले मैले सङ्गीत दिइसकेको छु।
सम्पूर्णलाई समेट्नु भएको छ तपाईँले। पहिलो तपाईँले गाउनुभएको गीत यस समय हाम्रो दर्शकबिनलाई गुनगुनाउनु पर्दा कुन चाहिँ गुनगुनाउनुहुन्छ? पहिलो पटक तपाईँकै स्वरमा तपाईँले गुनगुनाउनु भएको।
मैले चाहिँ अब हुन त म गायक बन्छु भनेर आएको होइन, तर कर्म गर्दै जाँदाखेरि म सङ्गीतकारतिर धकेलिएको चाहिँ हो। तर पनि केही छैन, क्याटेगोरी हाम्रो उही नै हो होइन। तिनवटा विधा, लेख्ने या त गाउने या त मेलोडी बनाउने होइन। त्यसपछि म्युजिकको पार्टहरू छुट्टै छन् होइन। पछिल्लो पिरियडमा मैले आफूले आफूलाई लगभग लगभग 2 दर्जनभन्दा बढी गीतहरूमा मैले स्वर दिइसकेको छु होइन। फर्स्टमा मैले अलिकति एउटा गीत गरेको थिएँ। त्यो गीत मैले ठ्याक्कै सम्झिएन यतिखेर भन्दाखेरि होइन। या दोस्रो या तेस्रो मेरो चाहिँ गीत थियो होइन, जसमा शब्द सङ्गीत स्वर मैले नै गरेको थिएँ, एरेन्ज फणिन्द्र राईज्यूले गर्नुभएको छ होइन, जसमा भीमफेदी गाइसले चाहिँ भिडियो गर्नुभएको छ। अनि पछिल्लो पिरियडको हटकेक नायिका सुमी मोक्तान बहिनीको फिचरिङ देख्न सक्नुहुनेछ। त्यो गीत म तपाईँहरूलाई या त दर्शकबिनहरूलाई दुई लाइन गाएर सुनाउन चाहन्छु। अलि डान्सिङ टाइपको छ है। फुलबारीमा फुल फुल्यो, कान्छी तिमी म मन भुल्यो। फुलबारीमा फुल फुल्यो, कान्छी तिमी म मन भुल्यो। रेशममै फेरि री, ए हावा चल्यो सिरिरी, ए हावा चल्यो सिरिरी। 16 वर्षे उमेरै चढ्यो, दाइको साली यो ज्यानलाई मन पर्यो। 16 वर्षे उमेरै चढ्यो, दाइको साली यो ज्यानलाई मन पर्यो। यो गीत रहेको थियो।
तपाईँको आफ्नो शारीरिक अवस्था सशक्ति हुँदाखेरि, तपाईँ दुवै हात हुँदाखेरिको जीवन र तपाईँको अहिलेको दुवै हात नहुँदाखेरिको जीवनलाई तपाईँले समीक्षा गर्नु पर्दा कसरी गर्नुहुन्छ?
यो कुरालाई मैले समीक्षा गर्दा या आत्मा साक्षी राखेर भन्नुपर्दा, म जतिखेर म सक्षम थिएँ, सबल थिएँ, म तन्दुरुस्त थिएँ, शारीरिक रूपमा पनि 100% म फिट थिएँ, त्यतिखेर मैले देश र जनताको सेवा गरेकै हो होइन। र जब म अशक्त भएँ, 21 वर्षको उमेरमा दुवै हात गुमाएँ, गीत सङ्गीतलाई अध्ययन गरेँ, दालमोट चिउडो चपाएर भए पनि, आफ्नो श्रीमतीको मङ्गलसूत्र बेचेर हार्मोनियम किनेर भए पनि गीत सङ्गीतलाई मैले साधना गरेकै थिएँ, गरेकै हो। र शारीरिक सभ्य र तन्दुरुस्त हुँदा देश र जनताको सेवा गरेँ। अशक्त भएर गीत सङ्गीत मार्फतबाट पनि आफ्नो सम्पूर्ण श्रोताहरूको मनोरञ्जनको निमित्त दिनरात खटिरहेकै हो। यो पनि एउटा योगदानै हो कि जस्तो लाग्छ मेरो विचारमा।
एकदमै तपाईँ हामीलाई मात्र होइन, तर हामी सम्पूर्ण हाम्रो तामाङ समुदाय र हाम्रो नेपाली गीत सङ्गीत सम्पूर्णलाई एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। मैले अघि नै पनि भनिरहेको छु र अहिले पनि भन्दैछु, किनकि उहाँ साँच्ची नै हामी देखिरहेका छौँ र उहाँको गीत सङ्गीतहरू सुनिरहेका छौँ। मलाई चाहिँ के कुरा सोध्न मन लाग्यो भने, तपाईँको दुवै हात गुमाउँदाखेरि अब तपाईँलाई सरकारबाट तपाईँ या तपाईँ व्यक्तिगत कुनै पहलबाट तपाईँले कृत्रिम हात राख्ने प्रयास गर्नुभयो या गर्नु भएन?
मैले कृत्रिम हात राख्ने मैले निर्णय जब म एक्सिडेन्ट भएपछि गरेकै हो थिएँ। धेरै प्राविधिक कारणहरूले मैले चाहिँ इलेक्ट्रिकबाट चल्ने हात हाल्न सकिनँ होइन। र पछाडि साधारण हातको डिमान्डहरू हुँदाखेरि त्यो हात चाहिँ बनाएकै हो र मसँग छ पनि। तर ती हातहरूले त्यति राम्रो काम गर्दैन होइन। र नगरेकै कारणले र अलिकति वेट पनि भारी भएको कारणले गर्दा मैले चाहिँ कृत्रिम हात राखेर आफैले केही खानुपर्छ र केही सामानहरू उचाल्नुपर्छ, थोरै 2-4 केजी भयो भने बोकेर हिँड्नुपर्छ, या त सुहाउँदो सुकिलो मुकिलो लुगा लाएर फेरि पहिलाकै अवस्था भएर हिँड्नुपर्छ भन्ने सपना पनि टुटेकै हो। जब मैले आफ्नो ओरिजिनल र कर्मठ हातहरू गुमाइसकेपछि मलाई कृत्रिम हातहरू राखेर हिरो हुनु छैन भन्ने मेरो एउटा जुन एउटा हुन्छ नि, जतिखेर मैले चाहिँ राख्नुपर्छ भन्यो त्यतिखेर मैले राख्न सकिनँ। त्यसमा धेरै प्राविधिक कारणहरू छ।
त्यो म सेयर गर्न चाहिनँ अहिले। पछिल्लो पिरियडमा अब दुवै ओरिजिनल त गइसकेपछि अब बाँकी कृति मात्र राखेर हिरो बन्नु छैन भन्ने मलाई लाग्यो, जे मेरो विचारमा। सो रिजन त्यही हो, मैले राखिनँ।
2 दशक तपाईँले साङ्गीतिक यात्रामा बिताउँदाखेरि तपाईँको साङ्गीतिक यात्राका सङ्घर्षका कुरा गर्नुपर्दा तपाईँले आजसम्म पनि बिर्सन सक्नुभएको छैन त्यो क्षण, जुन क्षणले गर्दाखेरि तपाईँ आजसम्म साङ्गीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ, त्यो कुरा भन्नुपर्दा हाम्रो दर्शकबिनलाई।
एउटा स्टोरी छ, कथा छ।